चाहिँ झुम्सा दोबान को सुरुङ मार्ग रहेको छ। तल चाहिँ तिनौ नदी रहेको छ भने चाहिँ। र आज चाहिँ हामी यो लामो ड्यामको पुल चाहिँ क्रस गरेर चाहिँ पारी जानेछौँ। र हाम्रो चाहिँ आज पिकनिक पारिपट्टिको पाखामा चाहिँ रहनेछ। र हामी चाहिँ साथीभाइहरू सबै जम्मा हुँदैछौँ। के छ राजेश ब्रो, आज कता आउनुभएको र?
सबै ठिकै छ दाइ। आज यसो मुड फ्रेस गर्न।
ल आज मुड फ्रेस, आज पिकनिक रहेको छ। हाम्रो चाहिँ भाइ हुनुहुन्छ राजेश गलामी। यहाँ चाहिँ बर्लाको रुख रहेको छ। ल यो चाहिँ झुम्सा दोबान को सुरुङ मार्ग रहेको छ। यहाँ सुरुङ मार्गको चाहिँ काम चलिरहेको छ, यतिखेर सम्पन्न भइसकेको छैन। सायद अब छिट्टै सुरुङ मार्ग चाहिँ सुचारू हुनेछ यहाँ। यो चाहिँ बुटवल पाल्पा चाहिँ बाटो रहेको छ, राजमार्ग रहेको छ। भनेपछि यो यहाँ चाहिँ त्यो सुरुङ मार्ग काम भइरहेको छ र अझै समापन भइसकेको छैन। यहाँ चाहिँ काम सकिन अझै समय लाग्ने जस्तो देखिन्छ। यता तल चाहिँ तिनौ नदी झुम्सा पनि भन्छौँ। र यता चाहिँ पाल्पा, त्यो सिधै गए पाल्पा गइन्छ भने तलतिर झरे बुटवलतिर। यतिखेर म चाहिँ झुम्सा दोबानदेखि बोल्दैछु। र यो झुम्सा दोबान को सुरुङ मार्ग रहेको छ। र यहाँको चाहिँ सुरुङ मार्गको काम चाहिँ अझ समापन भएको छैन, सकिएको छैन, काम चाहिँ चलिरहेको छ। हाम्रो चाहिँ राजेश ब्रो यतै आउनुभएको छ। म चाहिँ यसो ए
फोटोको सुतिन्छ नि दाइ, त्यहाँबाट यहाँ निकाल्ने।
त्यहाँबाट यहाँ निकाल्ने
त अगाडि पनि बनाए मान्थी छैन, यही दुइटा मात्र हो।
है छैन, यही दुइटा हो। र यो चाहिँ चाइनाको ठेक्का रहेको छ। ल है त आज चाहिँ एक्कासी बुटवल झुम्सा दोबानमा छौँ यतिखेर। यस्तो ठुलो हेभी चाहिँ बतास र बतास धुलो आएको छ। बैठ।
हामी चाहिँ झुम्सा दोबान सुरुङ मार्गनिर छौँ र एकदम ठुलो हेभी खालको बतास आएको छ भने यसले चाहिँ बाटोको धुलो जम्मै चाहिँ उडाएर ल्याएको छ र हावाको वेग एकदम स्पिड रहेको छ।
पानी आइरहेको
ल राजेश, त्यो फोटो खिच्न।
यता।
धुलो रोकियो क्या? निस्कम अब। धुलो रोकियो क्या? अब यसको पछि पछि पानी पनि आउला नि फेरि।
खोला बढेको चाहिँ ढुङ्गा पल्टे लाग्यो नि त, लाग्यो के।
बिस्तारै जा।
बिस्तारै भयो कि ढुङ्गा पल्टाउनु।
पहिला यहाँ हावा नचल्दा पऱ्यो, राम्रोसँग आँटेर भयो भने।
ल है त, एकछिन चाहिँ हावा र धुलोले चाहिँ हामीलाई चाहिँ हिँड्नमा चाहिँ एकदम अवरुद्ध गराएको छ र हामी एकछिन वेटिङमा छौँ
पुल्खा भन्छ त डरान नै हल्लाइदिएर।
र एकदम ठुलो मात्रामा चाहिँ बाटोको धुलो उडाएर ल्याएको थियो बतासले र यो पाखै यो भेग पुरै चाहिँ कुहिरी मण्डल पारेको थियो र यतिखेर अलिकति चाहिँ हावा शान्त भएको छ। र
दिनभरि पानीमा, दिनभरि घाममा।